अध्याय 11। करारको भङ्ग। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। यस करारका शर्तहरू ध्यानसित सुन र यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन्। तैँले तिनीहरूलाई भन्, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस्। करारको ती शर्तहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूको परमेश्वर हुनेछु। तब दुध र मह बग्ने एउटा देश दिनेछु भनी मैले तिमीहरूका पिता पुर्खाहरूसित खाएको शपथ म पुरा गर्नेछु। अनि त्यो देश जो आज तिमीहरूको अधिकारमा छ। तब मैले जवाब दिएँ, हे परमप्रभु, आमेन। परमप्रभुले मलाई भन्नुभयो, यहूदाका सबै सहरहरू र यरूशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै यी सबै कुरा घोषणा गर। यस करारका शर्तहरू ध्यानसित सुन र पालन गर। जुन बेला मैले तिमीहरूको पिता पुर्खाहरूलाई मिश्र देशबाट छुटाएर ल्याएँ, त्यस बेलादेखि आजको दिनसम्म तिमीहरूलाई दृढतापूर्वक बारम्बार मेरो आज्ञा पालन गर भन्ने चेतावनी दिँदै आएको छु। तर तिनीहरूले ध्यानसित सुनेनन् अथवा मेरा कुरामा ध्यान कान थापेनन्। त्यसको सट्टा तिनीहरू आफ्ना आफ्नै दुष्ट हृदयको हठीपनामा लागिरहे। करारका सबै भागहरू पालन गर्नु भनी मैले आज्ञा गरेको थिएँ, तर तिनीहरूले सो पालन गर्न इन्कार गरे। त्यसैले करारका सबै श्रापहरू मैले तिनीहरूमाथि ल्याएँ। तब परमप्रभुले मलाई भन्नुभयो, यहूदाको मानिसहरू र यरूशलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन्। तिनीहरू आफ्ना पिता पुर्खाहरू जसले मेरा वचन सुन्न इन्कार गरे तिनका पापतिरै फर्किगएका छन्। तिनीहरूको अरू देवताहरूको सेवा गर्न तिनीहरूका पछि लागेका छन्। मैले तिनीहरूका पिता पुर्खाहरूसित गरेको मेरो करारलाई इजरायलका घराना र यहूदाका घराना दुवैले भङ्ग गरेका छन्। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूमाथि विपत्ति ल्याउनेछु जसबाट तिनीहरू उम्कन सक्दैनन्। तिनीहरूले मेरो पुकारा गरे तापनि म सुन्ने छैन। तब यहूदाका सहरहरू र यरूशलेमका मानिसहरूले गएर ती देवताहरूको पुकारा गर्नेछन् जसका निम्ति तिनीहरूले धूप बालेका थिए। तर तिनीहरूको आपदको बेलामा ती देवताहरूले तिनीहरूलाई कसै गरेर पनि सहायता गर्ने छैनन्। हे यहूदा, तिमीहरूका जति सहरहरू छन् त्यति नै तिमीहरूका देवताहरू भएका छन्। यरूशलेमका जति गल्लीहरू छन्, शर्मलाग्दो बाल देवतालाई धूप चढाउने वेदीहरू पनि त्यति नै भएका छन्। यस जातिको निम्ति प्रार्थना नगर अथवा तिनीहरूका निम्ति पुकार वा बिन्ती नचढा, किनभने तिनीहरूका दुःखको समयमा तिनीहरूले गरेका पुकार म सुन्ने छैन। मेरो मन्दिरमा मेरी प्रिया के गर्दैछ, जबकि त्यसले आफ्नो दुष्ट योजना धेरैसित बनाइसकेको छ। कि के अर्पण गरिएका मासुहरूले तिमीहरूका दण्ड परसम्म सार्न सक्छन् र? जब तिमीहरू दुष्ट काममा लाग्छौ तब तिमीहरू हर्षित हुन्छौ। परमप्रभुले तिमीहरूलाई असल फल भएको सुन्दर हरियो जैतुनको रुख भनी नाउँ दिनुभएको थियो, तर भयङ्कर आँधीबेरीको गर्जनसित उहाँले त्यसलाई आगो लगाइदिनु हुनेछ र त्यसका हाँगाहरू भाँचिनेछन्। सर्वशक्तिमान परमप्रभु जसले तिमीहरूलाई रोप्नुभयो, उहाँले तिमीहरूमाथि विपत्ति ल्याउनलाई फैसला गर्नुभएको छ, किनभने इजरायलका घराना र यहुदाका घरानाले दुष्ट काम गरेका छन् र बाल देवताको निम्ति धूप चढाएर मलाई रिस उठाएका छन्। यर्मियाका विरुद्धमा षड्यन्त्र। परमप्रभुले तिनीहरूको षड्यन्त्र मलाई देखाइदिनु भएकोले मैले थाहा पाएँ, किनभने तिनीहरूले के गरिरहेका थिए त्यस बेला उहाँले मलाई सो देखाइदिनु भयो। म त मार्नलाई लैजान लागेको एउटा सुधो थुमा जस्तै थिएँ। तिनीहरूले यसो भन्दै मेरो विरुद्ध षड्यन्त्र रचेका मलाई थाहा थिएन। यस रुखलाई यसको फलै समेत नाश गरौँ, यसलाई जीवितहरूको देशबाट काटेर फालिदियो र यसको नाउँको कहिल्यै सम्झना नगरियोस्। तर हे सर्वशक्तिमान परमप्रभु, तपाईँ जसले धर्मसित न्याय गर्नुहुन्छ र हृदय र मनको जाँच गर्नुहुन्छ, तपाईँले तिनीहरूमाथि बदला लिनुभएको म देख्न पाऊँ, किनभने तपाईँलाई नै मैले मेरा मुद्दा सुम्पिदिएको छु। यसकारण तेरो प्राण लिन खोज्ने अनातोतको मानिसहरूको सम्बन्धमा परमप्रभु यसो भन्नुहुन्छ, ती मानिसहरू जतलाई भन्छन् परमप्रभुको नाउँमा अगमबाणी नभन, नत्र त तँ हाम्रा हातबाट मर्नेछस्। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई दण्ड दिनेछु, तिनीहरूको जवान मानिसहरू तरबारले मारिनेछन् र तिनीहरूका छोराछोरीहरू चाहिँ अनिकालले मर्नेछन्। तिनीहरूमा कोही पनि बाँच्ने छैनन्, किनभने तिनीहरूका दण्डको वर्षमा म अनातोतका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु।